आफ्नो क्षेत्रमा टिम्स लागू नहुने भन्दै चागुनारायण, खुम्बु, पासाङलामु जस्ता स्थानीय निकायले विदेशीसँग सोझै रकम असुल्न थालेपछि पर्यटन व्यवसायी आक्रोशित बनेका छन्। स्थानीय निकायले पर्यटन बोर्ड ऐन 2053 अनुसार सरकारले लागू गरेको पदयात्री र पर्यटक सूचना व्यवस्थापन कार्यक्रमलाई ती स्थानीय तहले अस्वीकार गरेपछि पर्यटन व्यवसायी र स्थानीय सरकार बीचको विवाद बाहिर आएको हो। सरकारले 2064 भदौ 31 गते टिम्स लागू गरेको थियो। 2066 मंसिर 23 गते मन्त्री परिषद बैठकको निर्णयले शुल्क लिन सक्ने व्यवस्था गरी पर्यटन बोर्डलाई जिम्मा दिएपछि टिम्स लागू हुँदै आएको हो। पर्यटन व्यवसायीले केन्द्र सरकारको निर्णयलाई नउल्ट्याउन आग्रह गरेका छन्।
अचम्म लाग्यो, कुनै एउटा गाउँपालिकाले केन्द्रीय सरकारले लगाएको टिम्स तिमीले अथवा केन्द्रीय सरकारले लगाएको टिम्स तिमीले लगाएको कर तिमीले नलगाऊ अथवा तिमीले यो काम नगर, गर्यौ भने हामी यसलाई कारवाही गर्छौँ भनेर राज्य संयन्त्रलाई चुनौती दिन मिल्छ कि मिल्दैन? अब यो गाउँपालिकाको प्रधानमन्त्री भने पनि राष्ट्रपति भने पनि हामी यो मुलुकमा कसैलाई मान्दैनौँ। अब राष्ट्रपति पनि मै हो, प्रधानमन्त्री पनि मै हो, न्यायाधीश पनि मै हो, प्रमुख न्यायाधीश पनि मै हो, आइजिपी पनि मै हो अथवा सेनाको चिफ पनि मै हो भन्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यस्ता गैर कानुनी कुराहरू गरेर व्यवसायी र पर्यटकलाई दिग्भ्रमित गर्ने कामहरू आज गाउँपालिकाहरूले गर्न मिल्छ कि मिल्दैन?
स्थानीय तहको शासन सञ्चालन गर्न बनेको ऐनमा संघीय अर्थ मन्त्रालयको स्वीकृति बिना विदेशीसँग सोझै रकम असुल गर्न नपाउने व्यवस्था छ। यस सम्बन्धी विधेयक संसदबाट पारित हुन साथ स्थानीय तहले विदेशीसँग शुल्क असुल्न थाल्दा प्रश्न उठ्ने देखिएको हो। हाम्रो क्षेत्रमा टिम्स लागू नहुने भन्दै खुम्बु पासाङलामु गाउँपालिकाले विदेशीसँग सोझै प्रति व्यक्ति 2000 र पर्यटकीय क्षेत्र नगरकोटको चागुनारायण नगरपालिकामा 300 सम्म असुली गर्न थालेपछि पर्यटन पेसा नै संकटमा पर्ने पर्यटन व्यवसायीले बताएका छन्। कानून व्यवसायीले पनि टिम्स प्रणालीलाई स्थानीय तहले हटाउन नमिल्ने बताएका छन्।
सरकारले राजपत्रमा पब्लिस गरेको नोटिसभन्दा क्याबिनेट डिसिसन अझै बलियो भयो। क्याबिनेट डिसिसन पुनः पब्लिस भयो। सरकार त्यो राजपत्रमा पब्लिस भएको 2064 5/31 को नोटिस मन्त्रालय स्तरको निर्णय थियो। पछि क्याबिनेटले त्यसलाई अनुमति गरेर निर्देशिका जारी गर्यो, अझै त्यो बलियो भयो। अझै पर्यटन 2035 को दफा 7 ले सेवा शुल्क उठाउन सक्ने भएर स्पष्ट रूपमा व्यवस्था गरिसकेपछि यो चाहिँ एउटा चाहिँ एक्जिक्युटिभ ल भयो, स्ट्याटस हो। र यसको के हुन्छ भने कानुनी हैसियत व्यवस्थापिका संसदबाट यो ऐन संशोधन भएर दफा 7 खारेज नभएसम्म यो कानुन हो। यो टिम्स कसैले पनि उल्लङ्घन गर्न सक्ने अवस्था रहँदैन।
पर्यटनको तथ्याङ्क राख्ने, सूचना दिने, बेपत्ता भए फेला परे सम्बन्धित दूतावास र देशसँग सहकार्य गर्ने उद्देश्यले टिम्स लागू गरिएको हो। टिम्स हटाएर गाउँपालिकाले सूचना राज्यलाई दिन सक्नेमा शंका देखिएको छ। त्यस्तै पर्यटक र पर्यटन व्यवसायीलाई पनि दोहोरो आर्थिक मार पर्ने देखिन्छ। स्थानीय तहको आर्थिक ऐन 2074 को दफा 13 र अनुसूची 11 ले दिएको अधिकार प्रयोग गरेको दावी गाउँपालिकाले गरे पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले टिम्स बदर र रोयल्टी संकलन गर्ने अधिकार नदिएको प्रश्न पारेको छ।